हेलो गाइस, आज आफ्टर लङ टाइम भ्लग है। अब आज चाहिँ एकदम माथि जाँदैछौँ सागुडी गाडी। अनि यहाँ रेडी हुँदैछ हाम्रो चाहिँ घरबाटै पकाएर लाने रेडी हुँदैछ। उसले चाहिँ केक खाँदैछ, Dry picnic.
ड्राई पिकनिक हौ, ड्राई पिकनिक।
अनि मासु चाहिँ उभै पोल्ने। अनि यहाँ के अब म बोल्छु सिटिसक्यो नि त। अनि अब ट्याक्क के के हुन्छ होइन, अब यो खाने अरे।
अचार यो खाएको कि बुवा
यो चाहिँ के हो थाहा छ?
म त नखाने नाना, मलाई मन पर्दैन क्या।
अँ, यिनीहरूलाई मन पर्दैन। अह,
बोकेर खानु न त्यसमा तर म त्यो सुन्ने मलाई देखाउन हौ, आफ्नै धुनमा यता हेर न, उसको बर्थडेको केक खाँदैछ।
भाग्यमानी। ल उहाँ चाहिँ एकदम बर्थडेको केक खाँदैछ, उसको मम्मीको बर्थडेको।
मजाले देखायो।
ल फेरि त चाहिँ
अलिक मुनि हेर न, अनुहार उसको क्या।
अरू चाहिँ त प्याकिङ गरेर रख, यो बिग्रिँदैन रहेछ।
नानी आलु त बनाउन नबनाउने।
नबनाउने। अब हामी धेरैजना छौँ फ्यामिली होइन, जानु लागेको। फर्स्ट खाजा खाँदैछु म यहाँ चाहिँ। अनि उनीहरूले चाहिँ के के गर्ने हो, आज आमालाई दाँत देखाउनु पनि लाग्नुपर्ने छ। बल्ल हिँड्दैछौँ। यहाँ चाहिँ महाभारतै भयो हिँड्नुभन्दा अगाडि। भेना यो होइन हौ। अँ भेना चाहिँ अर्का गाडीमा सामान राख्दै हुनुहुन्छ रहेछ। गाइज म चाहिँ बाइकमा चढ्नु पऱ्यो क्या, किनभने गाडीमा त अटेन नि त। अनि भाइ र म चाहिँ बाइकमा आयौँ। भाइ चाहिँ यहाँ फोटो एक दुईवटा खिच्ने अरे। अनि ट्याक्क अब उसको पनि गर्लफ्रेन्ड सर्लफ्रेन्ड होला, अनि यसो फोटो खिचिदिउँ न। आज एक दुईजना ढलोस् है।
टोटो अलिक दामी खिच्ने।
माथि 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 खिचौँ ल, माथि। यहाँ त राम्रो आएन।
हामी चाहिँ भेटार आइसकेको छौँ।
भेटघाटबाट लाग्दैछु।
भेटारबाट अब लाग्दैछौँ है हामी त सागरी गढी, ए सागरी गढी होइन कुकु, सागरी गढीतिर लाग्दैछौँ। जस मौसम यता पनि त्यस्तो जाडो त छैन रहेछ।
पानी
बाटोमा आउँदा चाहिँ अलिक जाडो भएको थियो, नभए त केही छैन। यहाँ हाम्रो स्काई टावर पनि, ए स्काई टावर स्काई वक पनि छ।
अब जुम गरेर
अब जस लभली लभली सिन छ है माथितिर चाहिँ, हुस्योहरू पनि रहेछ। अब हामी रेस्ट गर्ने तर्फ अब जस यता भन्दा नि मलाई माथिको मौसम मन पर्दैछ, दामी दामी छ अरे।
पानी लिएर आउँछु।
यहाँ हाम्रो कुकु चाहिँ पानी लिएर आउँदैन, पानी किन्नु जानुहुन्छ भने पछि पछि अब यता चाहिँ मलाई त्यस्तो धरानभन्दा अलिक जाडो त जाडो छ। जस बाटोमा चाहिँ मलाई अलिक जाडो भएको थियो, म नि भेस्टमै छु त अलिक त्यस्तो जाडो पनि छैन रहेछ हौ यहाँ। जस भेस्टमै बस्नु सकिने रहेछ, भेस्ट कि त विदाउट भेस्ट। घरमा त भेस्ट बिना बस्ने बानी, अब थामिने रहेछ जस यता सबैले बिग्रेछ क्या अब। के भयो अरे?
पानी धेरै चिसो किनेको छ।
अनि भेटारमा आएर पनि चिसो पानी खाने तपाईँ
ल अनुहार नपरेकोले पनि खा। ए जुल्पी हल्लाइदिएको रे पानी खानुभन्दा अगाडि।
हामीले आयो क्या बिग्रो नि त।
भिडियोमा मात्र राम्रो देखेको रहेछ, यस्तै हेर्दा त खटेरै छ जस्तो, खटेर निको भएको जस्तो। अब हामी चाहिँ जाँदैछौँ सागोटी गढी।
हाम्रो यो चाहिँ पाथिभरा मन्दिर जाने बाटो, तर हामी जाँदैनौँ आज, किनकि हाम्रो डेस्टिनेसन फाट्टै हो।
म पहिला धेरैचोटि आएको।
को यो पक्रिनु त।
यो जस्तो आइदिएन, यो जस्तो ए यता दिनु, यो जसरी
अब यो चाहिँ अलिक क्यामेरा एङ्गल घुमाउनुपर्छ।
पहिला त ब्यागमा कोइला 4-5 घन्टा दिनु भएको।
कोइला सागहरू छ हौ, कोइला साग एउटा मात्र पानी छ अनि के ठाउँ त दामी छ क्या हौ माथि।
यहाँ हामीलाई सेन्टरमा लिएको तलबाट हिँडाउँदा हिँडाउँदा ओसो देखियो। ओसो बाटो
हामी एक दिन ठाउँ नपाएर माथि फर्केर झरेको।
ओसै त होइन। Please welcome. यहाँ कस्तो छ
ए लभली है, लभली है,
यहाँ चाहिँ सुजितसँग म जहिले आउँथेँ क्या, एक दुईजनाले भेट्छु हानेपछि घरमा ओभर गिली हुन्थ्यो।
ठाउँ चाहिँ लभली है, लभ it love it.
सुजितलाई राख्दा राख्दा होइन, चुचु बिबीले पुऱ्याइ राखेलाई भन्थ्यो। बिहानै उठेर भेटा पुऱ्याइ राख्थेँ होइन। अनि बिस्तारै घर जाँदा त सुजित त मेरै बेडमा पो सुत्थ्यो। सुजित आज तिमी छैनौ, सुजितको फ्लाइट होला आज भोलिको। ल फेरि 2-3 वर्ष विदेश बस्ने, फेरि आउने
कुन ठाउँमा?
दुबई। आमा चाहिँ यहाँ हिँड्नु नसकेर देमदेम आमा बिस्तारै बिस्तारै
यहाँ हाम्रो पिपी हुनुहुन्छ, त्यो नै पिपी। ए ठाउँ चाहिँ लभली लाग्दैछ मलाई, लभली लभली।
तपाईँहरूकै लागि राखेको क्या।
पिपी कस्तो फिल हुँदैछ?
हजुर जारे राम्रो उ पिपीसँग
ठाउँ राम्रो छ ठाउँ?
सक्दिनँ न, के गर्नु, कसले बोक्छ र कान्छा, कसले बोक्छु र हामीले।
पिपी कस्तो छ त ठाउँ, तपाईँलाई कस्तो लाग्दैछ?
एकदम आज त कति मिठो भयो, रमाइलो हलुका पनि पुग्ने भयो, साह्रो खुसी लाग्यो। अच्छा
यो उकालो चढ्नु चाहिँ गाह्रो छ।
ल बिस्तारै आउनु पिपी, अब बोकौँ भने पनि अब तपाईँहरूको हेल्थ राम्रो हुन्छ भनेर अरे होइन कुकु?
ए यतिको त ल ल यतिको होइन होइन, एक्सर्साइज गर्नुपर्छ क्या, कहाँ रमाउँदै हिँड्छौँ नि।
ल
ल हिँड हिँड, मोबाइल पनि घरमै छोडेको म त।
यहीँबाट आज उहाँ हो, अब उहाँ
ल हुन्छ।
जाँदै गर ल, म पिपीहरूसँग आउँछु।
यहाँ कुकु चाहिँ बिस्तारै आउने अरे लिँदै, म चाहिँ अब अगाडि। ठाउँ चाहिँ आम्मामा लभली लाग्दैछ है मलाई। यता चढेर एकचोटि कस्तो देखिन्छ हौ तल, यस्तो नदेखिने रहेछ, माथि नै जानुपर्छ जस्तो छ। लभ it love it. ठाउँ चाहिँ ओइ अब्बुई तर्सेको यार, कुकुर पो देख्यो, बाँदर जस्तो लाग्यो क्या एकछिन त। लभली है लभली। फोटो त खिच्नु परिहाल्यो एकछिनपछि। अब नेपालको झन्डा पनि रहेछ यहाँ।
खै कमान आयो तिम्रो यहाँ आइज त तल।
यहाँ हाम्रो सबजना माइजू हुनु अरे यहाँ, माइजू बाबा
अब मासु के भयो?
सुम्नियाङमा। यहाँ हाम्रो नोनो, यहाँ हाम्रो कुकुको दिदी।
होइन बहिनी हो।
यता पनि हो हिँड्ने बाटो।
कस्तो दामी।
लभली।
चला न, दुश्मन आइसक्यो।
दुश्मन चाहिँ म होला होइन? कि सुन्दी हाङमालाई राखेर
सुन्नु यहाँ र मेरो फोटो खिच्नु पऱ्यो एउटा। सबै आएर बसिरहनु भएको छ, दिपेशलाई बहिनी हेर्दैछ। अनि यतापट्टि पहिला स्ट्यान्ड थियो क्या यहाँ मासु पोल्ने। बेनार चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। नेपालको झन्डा। हामी चाहिँ जाली लिएर आएको क्या मासु पोल्ने, मिस भएछ। भेना यताबाट पनि छ नि यो, त्यसै उता निस्किने यता भेना यताबाट जाउँ। मासु गल्ने रहेछ भित्रको,
बुढो कि बुढा नभन्नु भने सिङ्गल होला फेरि यहाँ।
कोही केटीहरू छैन, के को सिङ्गल हो यहाँ।
अन्त घरमा बस्ने
अब आफै पटिन्छ त जेठा हुन्छ होला।
के पो हुन्छ हौ?
सबै पातै पात बनाएको छ झारहरू मासु। कहाँदेखि कहाँ भ्लग पनि कहाँदेखि कहाँ। अब चाहिँ देखाउँछु। अब यसो काम नलाग्ला जस्तो छ।
आगोमा त हुँदैन त यो त, कोइला हुनु पर्यो।
आता त तातो हुँदै रहेछ।
के जाने यही हो सब दाउरा खोजौँ
पर्ने भयो मैले है,
तताउन चाहिँ अलिकति गाह्रो।
तातेपछि फेरि छिटो हुँदैन नि, तलबाट पनि गर्छ।
हजुर, ल व्यवस्था भइहाल्छ नि, त्यति भन्छ पो अनि।
जाली नलिएको हुने रहेछ है। ठिकै छ, हामी गएर राम्रै भयो।
यो दाउरा तलदेखि तान्दै लिएको कस्तो भयो दिपेश तँलाई?
अब हात त फाँक बनेपछि त।
म त दाउरा साउरा फ्याँकेर हिँडौँ जस्तो लागेको रहेछ त, फेरि मासु सम्झेर।
त्यो धुवाँसो उता उता न फेरि पोल्नु।
मासु चाहिँ एकदम बेस हुँदैछ। सबैलाई गाह्रै भएको छ नि, आगो फुक्ने टोलीलाई पनि गाह्रै छ। हात काटेर नै यति पनि लिएको भयो।
अब त पल्टाउने बेला भयो होला यो। त्यो
मासु खतरा पोल्ने रहेछ त नि।
कहाँ म हो माइल दाइ पो त मासुको डक्टर।
अनि तार लिएको काम लागेन भने चाहिँ होइन त फाइनली।
अब
फाइनल्ली नानी बोकेर सजिलो बनाइदिएको फाइनल्ली।
अनि के गर्नु अब बुढाले नबोक्ने भइहाल्यो त, हिरो भइहाल्यो बुढा।
यी यस्तै पोजमै छु त।
पोज्नै हुनुहुन्छ। फेरि हाल्छु म त फेसबुकमा फेरि ट्याग गरेर।
पोचमै छु त।
त्यही त नि पोजमै छु त नि म। यी यता माथिको कुनाको त्यो धुवाँ सबै धुवाँसोले ऊ भइसक्यो।
तार्दा चाहिँ खतरा हुन्छ होला त हौ।
यस्तो कहाँ तार्दा सबै डढेर ध्वस्त भइहाल्छ।
यता यत्रो मेहनत गर्दै हुनुहुन्छ, पसिनै पसिना आइसक्यो त
बिचरा उहाँ दाइलाई पो दुःख भयो।
है यस्तो जाडोमा पसिना आउनु।
मान्छेलाई। अब खोइ 1 2 3 4
के बिचमा सुतिरहेको आम्मा
छ है छ है।
5 6 7 8।
अझ तेलले ऊ भेटेपछि
बलियो मजबुत हुँदै जान्छ। केही छ भन्नु?
केही छैन, बस्यो मासु खानु छ।
यहाँ कुकुर यहाँ सुन्ने आएको हेर्नु न।
सुन्ने।
झापड हान्दैछ अरे दादाले।
मलाई हान्छ त अनि हान ओभर खुसी हुन्छ भने चाहिँ ओभर खुसी हुन्छ।
ए
डाइपरको यो भने तातो तालुमा झन् हावा नछिरोस् भनेको त्यो।
माइजूको के
डाइपरलाई चाहिँ यसरी नै युज गर्नु सक्नुहुन्छ है। सुन्याङमा ए डाइपरको टोपी
ला फुकालो माइजू सबै डाइपर पनि फुकालो त।
ल ल फुकाल्यो नि त रञ्जना, ए म लगाइदिन्छु।
माइजूको फुलेको अनुहार यहाँ अलिकति
होइन
ल ल ल।
आँखा छोपेलाई, आँखा छोप्यो हौ दिपेश अगाडि।
छैन नलाउने भन्दैछ क्या यो कान, एउटा कान गाह्रो भयो होला क्या उसलाई यहाँ।
अब यो टोपी खोप्पा लगाइदिनु। सुन्ने आँखमा त्यो अगाडिको तुया खप्पा लगाइदिनु यस्तोमा। फेरि फेरि झापड हान्ने म
ए
ए
त्यो माथि
यहाँनिर खेल्नु नपायो दिपेश तिमी।
ल
त्यो टोपीको तुना खपाइसक्यो, चिउरोमा लगाइदिनु
झापड
ला रन्काउँदै।
ल
के रन्काउनु पर्ने?
तिमी नै चाहियो रे, तिमी नै चाहियो रे क्या अब उसलाई।
हान्दैन रे कुकुरलाई त यार। ए हान्दा रे त।
एउटा ग्रुप चाहिँ माथि पनि छन्, अब हामी चाहिँ माथि जाँदैछौँ।
पैसा भोलि 1 रुपियाँ दिँदा हामी फाइट खेल्छौँ नि सिक्रीमा।
तपाईँहरू
तैँले जितिस् त।
माइजू त अनि 1 रुपियाँको फाइटमा त तपाईँले जित्नुहुन्छ नि त।
ओ यहाँनिर हाम्रो कुकुरले त्यो खाइथेन सामानहरू हेर है ऊ।
ल है छैन अहिलेसम्म चाहिँ खाएको।
बस्नु सकिने ठाउँ त यहाँ मात्र रहेछ।
सो गाइज
सानो बच्चासँग आउँदा चाहिँ जहिले यस्तै हुन्छ क्या, उसको पनि डिप न्याप लिने टाइम। अब सबै यतातिर के हुँदैछ रञ्जना?
यहाँ चाहिँ यहाँ हाम्रो मम्मी र देमदेम चाहिँ टक्कसँग यहाँनिर बुढेसकालको कुरा हुँदैछ होइन। यहाँ भनेको बुढेसकालको कुरा भइरहेको छ। अनि फेरि यता भने फेरि यहाँनिर चाहिँ तन्देरीहरूको कुरा। ऊ यहाँ खुट्टा देख्नु भएको छ नि, यहाँ चाहिँ तन्देरीहरूको कुरा हुँदैछ।
भन्दैछ यस्तो तरुनी को छ? त कपालमै चिनिन्छ है हाम्रो तरुनी।
यहाँ सुनबुढीहरू हेर, सुनबुढीहरू आमाको को कोले मन पराउनुहुन्छ आउनु है, सुगर पापा हुनु हो भने। अनि यहाँ चाहिँ मासु पोल्नु हुँदैछ दाईहरूले। मेरो बुढा हेर कति हाउस वाइफ भनेपछि हाउस हस्बेन्ड छ मेरो बुढा।
उयो टिपन हाउस हस्बेन्ड त हो कि।
हेर्नु है, तर के खान्छ थाहा छ? यी मुकेश खैनी हेर्नु म फेप्रा फुलिसक्छ भन्छ र पनि खानु छोड्दैन।
चटपटे it's ready. हाम्रो यता जेठा मासु पाएको च्याफु हल्लाको हल्लाकै छस् त जेठा, च्याफु हल्लाको हल्लाकै छस् त।
सब तपाईँको
ल यहाँ चाहिँ बेनाहरूले लगभग रेडी बनाइसक्नु भएको छ। उहाँहरूको मेहनत एकदम छ यसमा चाहिँ।
तिनवटा यो त होइन रहेछ गाँठे,
चेप्दै चेप्दैन यो।
त्यत्तिकै चिप्लेर जाँदो रहेछ।
मासु पनि चिप्लो भएको हो कि फलामको सानो चिम्रा चाहिँ
होइन, यो यस्तै छ अनि।
चिन्ता चाहिँ एकदम घिनलाग्दो भयो अरे यहाँ हो पनि त्यो कुरा होइन। हाम्रो बेनाले चाहिँ हातले दिँदै हुनुहुन्छ पल्टाउँदै। यहाँ चाहिँ हाम्रो ग्राहकहरू 3 जना छन्। बजारबाट लिएको।
माटै माटो रहेछ है। एकचोटि
पानी छ होला नि।
धुनुपर्छ अरे नि त यो त।
होस् होस् रञ्जना नबिगार त्यसो भए।
नखानु नखानु, त्यो माटै माटो छ।
एकजना धुनु पर्छ नि त अब।
एउटा चाहिँ एकचोटि ट्राई गर्ने हो।
म त मुसु मुसु खानु पर्छ।
र अहिले चाहिँ हाम्रो मासु सासु पोलिसकेर खान्ते पिन्ते कार्यक्रम हुँदैछ है। म चाहिँ खाएर उठिसकेँ, यता पिपी, यता दुईजना,
मैले आज
मजाले खाइराखेको छु यतातिर।
यहाँ माइजू कवनको कस्तो हुँदैछ त? मासु कस्तो पाएको आज?
मासु त दामी 1 किलो खाइसक्यो।
1 किलो खाइसक्नु भयो अरे कवनको, उसले जम्मा लिएको 4 किलो, 3 किलो चाहिँ हामीलाई।
अनि तैँले पनि पकाउँदा पकाउँदै आधी केजी हानिहाली।
चिन्ता भी झाँदै कम्ती आएन, तिनवटा बिहान त सक्यो, अब चारवटा सकेर मात्रै उठ्ने है। चिन्ता दिन झाँदै से त्यहाँ धाप्लो नचाहिएछ धाप्लो।
उ यहाँ नु सुम्जाङमा हाई रे चुचु हाई भन।
यस्तो गरेको नि।
माइजू अब घरमा खाँदै सुत्दै हुँदैछ।
त्यो तल्लो डरा हो कि माथिल्लो डरा हो?
गाइज, अब हामी चाहिँ फर्किँदैछौँ। मेरो छोरी पनि उठ्यो। आजको लागि हाम्रो ब्लग यति नै। बाई बाई गर, बाई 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 बाई।